All right, after long time है, क्यानाडामा पर्मानेन्ट रेसिडेन्सी PR लिने हामी चाहिँ थुप्रै बाटोहरू छ भनेर भन्छौँ। ती बाटोहरू एक्चुअलमा ती बाटोहरू कतिवटा छन् हैन, र के के बाटोबाट चाहिँ हामी जान सक्छौँ र ती बाटो हाम्रा लागि हुन् कि होइनन्, आजको भिडियो चाहिँ ती पर्मानेन्ट रेसिडेन्सी पाथवेज अहिले राइट now क्यानाडाले चाहिँ ओपन गरेका पाथवेजहरू के के छन् ती पाथवेजको विषयमा आज हामी चर्चा गर्छौँ है त। अहिले चलिरहेको पाथवेज भनेर चाहिँ हामीले चाहिँ गभर्मेन्ट वेबसाइटमा गएर हेऱ्यौँ भने 15वटा चाहिँ बाटोहरू रहेछन् क्यानाडामा इमिग्रेट गर्नको लागि। कोही मान्छे चाहिँ क्यानाडामा इमिग्रेट गर्न चाहन्छ भने एज अफ now अहिले 2025 को यो मार्च हो, अहिलेको अनुसार 15वटा बाटोहरू चाहिँ क्यानाडाले खोलेको छ डिफ्रेन्ट मान्छेहरूको लागि, डिफ्रेन्ट क्याटेगोरिज क्यानाडाले खोलेको छ। ती 15वटा चाहिँ खोलेको मध्येबाट हामी कुन कुन बाटोबाट चाहिँ छिर्न सक्छौँ र कुन कुन हाम्रो लागि हो त्यो आज हामी छलफल गर्छौँ। पहिलो र दोस्रो चाहिँ मेनली हामीले सुन्दै आइरहेको सबैजनालाई थाहा भएको एक्सप्रेस इन्ट्री र PNP भन्छौँ, दुईवटा चाहिँ हामीले एकदमै फेमस है, धेरै मान्छे एलिजिबल हुने, धेरै मान्छेहरूले फलो गर्ने बाटो भनेको चाहिँ एक्सप्रेस इन्ट्री र यो चाहिँ PNP provincial nominee programme भन्ने दुईवटा छ। यो चाहिँ एकदमै वाइडली युज्ड हुने दुईवटामा पर्छ। एक्सप्रेस इन्ट्री भन्ने चाहिँ अब एकदमै भास्ट छ, यसको अर्को एउटा छुट्टै भिडियो नै बन्छ है। यो चाहिँ धेरै छ यसमा कुराहरू, यसको पोइन्ट्सको कुरा छ, कसरी तपाईँले पोइन्ट्स पाउने र कति पोइन्ट्स पाउने मान्छेले PR पाउने, कति पोइन्ट्स पाउनेले नपाउने, यसको ड्रजहरू कहिले कहिले हुने, कट अफ स्कोरहरू यसको के कति हो, यो धेरै कुराहरूको छ। यसको छुट्टै भिडियो बन्छ, त्यो छुट्टै बनाउँला। अर्को PNP provincial nominee programme भन्ने पनि धेरै छ यसमा पनि कुराहरू, यो यसको पनि छुट्टै भिडियो अर्को बन्छ। अहिलेलाई चाहिँ के के छन् बाटोहरू त्यो हेर्छौँ हामी, र पछि मैले फेरि इन्डिभिजुअली हरेकको छुट्टै छुट्टै टपिकमा भिडियो बनाउने नै छु है। सबभन्दा धेरै मान्छेले फलो गर्ने बाटो भनेको एक्सप्रेस इन्ट्री हो है। त्यो सँगसँगै प्रोभिन्सियल नोमिनी प्रोग्राम PNP पनि आउँछ। यो दुईटा भनेको चाहिँ यति धेरै युज हुन्छ नि, धेरै हामी जस्तो जुन हामी नेपालबाट आउँछौँ, यहाँ पढ्छौँ होइन, पढिसकेपछि अनि पिआरको बाटोहरू हेर्छौँ, ती हामी जस्ताहरूको लागि चाहिँ यो एक्सप्रेस इन्ट्री र PNP एकदमै वाइडली युज्ड दुईवटा पाथवेज हुन्। अब यसका अलावा अरू के के छन् जुन तपाईँको लागि हो कि होइन, एकचोटि त्यो पनि हामी हेरौँ है त। अर्को चाहिँ छ फ्यामिली स्पोन्सरसिप भन्ने छ। यो पाथवेबाट चाहिँ तपाईँले चाहिँ आफ्नो फ्यामिली मेम्बरहरू होइन, आफ्नो partner, spouse, children, relatives, grand parents, parents यस्तोहरूलाई चाहिँ ल्याउन सक्नुहुन्छ। यो उहाँहरूको लागि हो। त्यही भएर अब यो ठ्याक्कै हामी सुरुमा सुरु गर्नेहरू हाम्रो फ्यामिलीमा हामी चाहिँ PR लिनुपर्ने फर्स्ट व्यक्तिको लागि चाहिँ यो भएन, हामीले लिइसकेपछि अरूहरूको लागि चाहिँ यो बाटोबाट उहाँहरू ल्याउन सकिने एउटा इमिग्रेसनको यो पाथवे हो। त्यही भएर राइट now अहिलेलाई हाम्रो लागि यो भएन है, तर हामी पछि चाहिँ उहाँहरूलाई एकदमै यो बाटोबाट ल्याउनलाई सजिलो हुन्छ, यो बाटो उहाँहरूको लागि चाहिँ हो। त्यसपछि छ यो केयर गिभर्स भन्ने छ होइन। यो चाहिँ यसभित्र पनि अरू के भन्छ सब क्याटेगोरी छ, जुन चाहिँ पाइलट प्रोग्रामहरू केयर गिभर्सको लागि चाहिँ मेन छुट्टै पाथवे बनाएको छ यहाँको क्यानाडाको गभर्मेन्टले। त्यसभित्र जुन अब आउँदैछ एउटा नयाँ, यो चाहिँ ठ्याक्कै भोलिबाट नै मार्च 31 भनेपछि भोलि, आज मार्च 30 हो, भोलि मार्च 31बाट नै यो home care givers pilot program भन्ने चाहिँ एउटा आइरहेको छ। त्यो पनि केयर गिभर्स फिल्डमा हुनुभएकाहरूको लागि भनेर डेडिकेटेड एउटा पाथवे हो। यसभित्र पनि थुप्रै एलिजिबिलिटी, यसका चाहिँ रिक्वायरमेन्ट्सहरू, कस्तो मान्छेले पाउने कस्तोले नपाउने सबै कुराहरू छ। अहिलेलाई म चाहिँ ठ्याक ठ्याकै सर्फेसली कुन कुन बाटोहरू छन् त्यो भनिदिन्छु र यसको छुट्टै टपिकमा फेरि इन डेप्थमा गएर अरू भिडियोहरू बनाउने छु। त्यही भएर अहिलेलाई यो केयर गिभर्सको पनि पाथवे चाहिँ तपाईँको लागि युजफुल हुनसक्छ है। त्यसपछि अर्को छ एटलान्टिक इमिग्रेसन प्रोग्राम भन्ने छ। यो चाहिँ एटलान्टिक भन्छ यहाँनिर। एटलान्टिक भनेको तपाईँको एटलान्टिक प्रोभिन्स, चारवटा प्रोभिन्स छ क्यानाडामा, त्यसलाई चाहिँ एटलान्टिक भनेर छुट्याइएको छ। Nova Scotia, New Brunswick, PEI Prince Edward Island र NFL New Newfoundland and Labrador भन्ने यो चारवटा उतापट्टि इस्ट साइडको चाहिँ जुन चारवटा प्रोभिन्स छ एटलान्टिक प्रोभिन्स, ती प्रोभिन्समा तपाईँले पढ्नुभएका हैन, ग्रेजुएट त्यहाँबाट हुनुभएको र त्यहाँ काम गर्नुभएकाहरूको लागि भनेर डेडिकेटेड गरेर चाहिँ यो छुट्टै एउटा बाटो पाथवे बनाएको छ क्यानाडा इमिग्रेसनले। त्यो बाटोबाट चाहिँ तपाईँहरूले लाभ लिन सक्नुहुन्छ, त्यसमा तपाईँहरू चाहिँ एलिजिबल हुन सक्नुहुन्छ। त्यसको रिक्वायरमेन्ट्स, एलिजिबिलिटी त्यसको पनि आफ्नो आफ्नो राखिदिएको छ, त्यो पनि हामी यसको आफ्नै डेडिकेटेड भिडियोमा हामी चर्चा गर्नेछौँ है। त्यसपछि अर्को पाथवे भनेको चाहिँ क्युबेक सेलेक्टेड स्किल वर्कर भन्ने छ। यो चाहिँ क्युबेक प्रोभिन्समा तपाईँ स्किल वर्करको रूपमा काम गर्नु भइरहेको छ भने तपाईँहरूको लागि चाहिँ यो बाटोबाट तपाईँहरूले एप्लाई गर्नुपर्ने हुन्छ। यसबाटै तपाईँ चाहिँ पिआरको प्रोसेस मा जानुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूको लागि हो जो क्युबेकमा बस्नुहुन्छ, क्युबेकमै काम गर्नुहुन्छ, त्यसको आफ्नै छुट्टै छ, अरू अरू बाटोबाट जान मिल्दैन क्युबेकको लागि चाहिँ। त्यहाँको आफ्नै अब फ्रेन्च वाला त्यो इन्भाइरोमेन्ट भएको कारणले गर्दा अथवा क्युबेक चाहिँ अलिकति छुट्टै अरू प्रोभिन्सभन्दा अलिकति छुट्टै भएको कारणले गर्दाखेरि त्यसको आफ्नै छुट्टै डेडिकेटेड पाथवे बनाइएको छ यहाँनिर है। अर्को छ स्टार्टअप भिजा भन्ने एउटा छुट्टै पाथवे छ। स्टार्टअप भिजा चाहिँ ती व्यक्तिहरूको लागि हो जो चाहिँ यहाँ आएर कुनै एउटा बिजनेस गर्न चाहनुहुन्छ, तपाईँ एउटा कुनै पसल खोल्न चाहनुहुन्छ, पिज्जा दोकान खोल्न चाहनुहुन्छ अथवा केही बिजनेस गर्न चाहनुहुन्छ क्यानाडामा भने तपाईँले आफूले एउटा कुनै बिजनेस गर्नुहुन्छ र त्यसमा अरूलाई चाहिँ रोजगारी सिर्जना गर्नुहुन्छ। त्यस्ता व्यक्तिहरूको लागि क्यानाडाले चाहिँ उनीहरूलाई त अब पिआर दिनु पर्यो, यहाँको सिटिजन बनाउनु पर्यो। त्यस्ता बिजनेस गर्न चाहने मान्छेहरूको लागि भनेर छुट्टै बाटो बनाएको छ। सो that तपाईँ त्यो बाटोमा जानुहुन्छ, तपाईँले चाहिँ आफ्नो बिजनेस स्ट्राटेजीहरू त्यहाँनिर प्रोभाइड गर्नुहुन्छ, उहाँहरूलाई सबमिट गर्नुहुन्छ अनि सबै कुराहरू चाहिँ सबमिसन भएर रिभ्यू हुन्छ, सबै कुरा ठिक छ नि त, ल यो मान्छेले चाहिँ बिजनेस गर्छ र यहाँनिर चाहिँ जब क्रिएट गर्छ अरूको लागि भन्ने टाइपको भयो र उहाँहरूले चाहिँ सबै कुरा ठिक छ भन्ने भयो भने तपाईँलाई चाहिँ पिआर उहाँहरूले ग्रान्ट गर्नुहुन्छ। त्यो खालको एउटा चाहिँ छुट्टै डेडिकेटेड पाथवे पनि छ स्टार्टअप भिजा भनेर है। अर्को बाटो भनेको चाहिँ रेफ्युजी भन्ने पनि छुट्टै पाथवे छ। यदि कोही मान्छेहरू चाहिँ त्यस्तो वार भयो तपाईँको कन्ट्रीमा होइन, केही प्रब्लम भयो, त्यो रेफ्युजी बन्नको लागि कुनै इन्भाइरोमेन्ट क्रिएट भयो तपाईँको वरिपरि भयो र त्यो रेफ्युजी तपाईँलाई लाग्छ कि अब म चाहिँ क्यानाडाको शरणमा पर्नुपर्छ टाइपको तपाईँलाई फिल भयो र त्यस्तो हो, तपाईँ चाहिँ यदि रियल रेफ्युजी टाइपको भने तपाईँलाई चाहिँ क्यानाडाले चाहिँ त्यस्ता मान्छेहरूलाई welcome गर्छ र प्रोटेक्ट गर्छ। यहाँनिर चाहिँ एउटा त्यस्तो प्रोटेक्ट गर्ने छुट्टै सिस्टम पनि बनाइएको छ। त्यो कारणले गर्दाखेरि रेफ्युजीहरूलाई उसले प्रोटेक्ट गर्छ, ती मान्छेहरूलाई चाहिँ यहाँको पिआर दिन्छ। यदि तपाईँ त्यस्तो हुनुहुन्छ भने त्यो रेफ्युजीको बाटोबाट पनि पिआर लिन सक्नुहुन्छ है। अर्को छ rural and francophone community immigration program भन्ने छ। यो चाहिँ क्यानाडाले अलिकति रुरल भनेर छुट्याइएको छ कि अलिकति दुर्गम जस्तो, अलिकति गाउँ जस्तो ठाउँहरू छुट्याइएको छ। त्यो जियोग्राफीको हिसाबले अथवा अरू केही इन्भाइरोमेन्टको हिसाबले उसले छुट्याएको छ। यो चाहिँ अहिले 18वटा त्यस्ता टाउनहरू, त्यस्ता ठाउँहरूलाई चाहिँ उसले यो रुरल पार्ट भनेर क्यानाडाको छुट्याइएको छ। ती पार्टहरूमा काम गर्ने तपाईँहरू स्किल्ड मान्छेहरूको लागि र फ्राङ्कोफोन कम्युनिटी भनेर पनि छुट्याइएको छ। ती कम्युनिटीहरूमा तपाईँ काम गर्ने मान्छेहरूको लागि भनेर चाहिँ एउटा डेडिकेटेड पाथवे बनाइएको छ, सो that तपाईँले त्यहाँबाट छिरेर चाहिँ पिआरको प्रोसेस चाहिँ अलिकति फास्ट ट्र्याकबाट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले त्यो वेबसाइटमा राखिदिएको छ 18वटा ठाउँहरू, ती 18वटा ठाउँहरूमा तपाईँ पर्नुहुन्छ भने सायद तपाईँ एलिजिबल हुन सक्नुहुन्छ यो बाटोबाट पिआर लिनको लागि। त्यो हेर्ने होला। जस्तो ओन्टारियोमा चाहिँ उता टिमिन्स भन्ने, सडबरी भन्ने, नर्थ बे, थन्डर बे यस्ता ठाउँहरू छ। अरू क्यानाडाको अरू प्रोभिन्सका अरू ठाउँहरू पनि छ, त्यहाँ लिस्ट राखिदिएको छ, त्यो लिस्ट तपाईँले गएर हेर्न सक्नुहुन्छ है। अर्को छ फ्राङ्कोफोन इमिग्रेसन भन्ने। यो चाहिँ त्यस्ता इमिग्रेट गर्न चाहनेहरूको लागि त्यस्तो बाटो हो जुन बाटोबाट तपाईँ चाहिँ यहाँनिर यो क्युबेकभन्दा बाहिर, क्युबेक चाहिँ यहाँको फ्रेन्च स्पिकिङ एउटा प्रोभिन्स हो होइन। त्यहाँ जानको लागि तपाईँले फ्रेन्च म्यान्डेटरी छ, त्यहाँ काम गर्नको लागि होस्, पढ्नको लागि होस्, धेरै कुराहरूको लागि लिएर। तर त्यो ठाउँभन्दा बाहिर पनि फ्रेन्च चाहिँ अब क्यानाडामा अफिसियल दुईवटा ल्याङ्ग्वेज भनेको इङ्ग्लिस र फ्रेन्च हो। त्यो कारणले गर्दाखेरि चाहिँ बाहिर बाहिर अरू ठाउँमा पनि फ्रेन्चवाला चाहिँ इमिग्रेन्टहरू हामी ल्याउँ भन्ने उहाँहरूको सायद त्यो टार्गेट हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ फ्राङ्कोफोन इमिग्रेसन सिस्टम भनेर बनाएको छ, सो that तपाईँ चाहिँ क्युबेकभन्दा बाहिर यदि फ्रेन्च तपाईँलाई थाहा छ, फ्रेन्च आउँछ भने र क्युबेकभन्दा बाहिर बस्न चाहनुहुन्छ भने चाहिँ यो पाथवे फलो गरेर त्यहाँ बाहिरको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र बाहिर चाहिँ तपाईँ सेटल हुन सक्नुहुन्छ अरू प्रोभिन्समा। क्युबेकभन्दा बाहिर जाने चाहने हो भने त्यसको आफ्नै एलिजिबिलिटी रिक्वायरमेन्ट्सहरू छ। अर्को छ इकोनोमिक मोबिलिटी पाथवे प्रोग्राम भन्ने छ। यो चाहिँ तपाईँ यदि स्किल्ड, यहाँनिर चाहिँ क्यानाडाले स्किल्ड भन्छ, यो स्किल्ड नन स्किल्ड भन्छ होइन। यो टर्म्स भनेको चाहिँ हामीले बुझ्नुपर्ने, स्किल्ड भनेको टियर 0, 1, 2, 3लाई स्किल्ड भन्छ यसले होइन। अब त्यसको चाहिँ त्यो टियर भनेको के हो भन्ने पनि छुट्टै छ, यसको लिस्ट लामो छ। कुन जब पोजिसनलाई यसले स्किल्ड भन्छ, कुनलाई टियर 0, कुनलाई टियर 1, 2, 3 कुन भन्छ भन्ने पनि यसको धेरै छ कुराहरू। तर अहिलेलाई के बुझ्नुहोस् भने तपाईँ अब कुनै टेक्निसियनसम्मको तपाईँको जब छ, टेक्निसियन लेभलसम्मको जब छ तपाईँको कुनै पनि फिल्डमा भने तपाईँ प्रोभाब्ली स्किल्डमा पर्न सक्नुहुन्छ होइन। तपाईँ स्किल्डमा पर्नुहुन्छ भने चाहिँ यो इकोनोमिक मोबिलिटी पाथवेबाट पनि यदि स्किल्ड तर रेफ्युजी, तपाईँ कुनै रेफ्युजी मार्फत रेफ्युजीमा पर्नुभयो होइन, रेफ्युजीवाला कन्डिसन तपाईँको आयो शरणार्थी टाइपको, तर तपाईँ स्किल्ड हुनुहुन्छ, तपाईँसँग चाहिँ एक्सपिरियन्स छ होइन, त्यो स्किल्डवाला सबै कुराहरू छ र तपाईँले यहाँनिर चाहिँ जब पनि पाउनुहुन्छ। यो सबै रिक्वायरमेन्ट्स एलिजिबिलिटीहरू त्यहाँ राखिदिएको छ। त्यो सबैमा तपाईँ पढ्नुभयो भने चाहिँ तपाईँले इकोनोमिक मोबिलिटी पाथवेबाट पनि सर्टकट रूपमा एप्लाई गरेर छिटोभन्दा छिटो पिआरको बाटो तय गर्न सक्नुहुन्छ है। अब यो लास्टको चारवटा यो बाटो चाहिँ यो हाम्रो लागि छैन है। यो किन छैन भन्दाखेरि चाहिँ एउटा पाथवे चाहिँ हङकङको रेसिडेन्सको लागि भनेर स्पेसिफिक छ, हङकङमा बस्नुभएको तर क्यानाडा आउन चाहनेहरूको लागि भनेर छुट्टै एउटा हङकङवाला त्यहाँनिर राखिदिएको छ। सेकेन्ड अर्को भनेको चाहिँ भेनेजुएला, यो हाइटी होइन, यो कोलम्बिया, यीहरूको लागि भनेर छुट्टै बाटो छ। त्यहाँ पनि अब एलिजिबिलिटी के के हुनुपर्ने अब त्यो सम्पूर्ण कुरा होला, त्यो पनि हाम्रो लागि भएन। अर्को थर्ड भनेको चाहिँ इराकको यो अर्को के सर्भाइभर भन्ने छ होइन, त्यो चाहिँ कुनै इराकमा भएको घटनाबाट बचेका सर्भाइभर भएकाहरूको फ्यामिली मेम्बरहरूलाई यहाँनिर चाहिँ राख्ने भनेर त्यो पनि, यो पनि सबै रेफ्युजीवाला केस जस्तो हो, तर अलिकति स्पेसिफिक केस उहाँहरूको चाहिँ केही घटना घटेर स्पेसिफिक उहाँहरूको लागि छुट्टै बाटो राखिदिएको छ। यो पनि कुनै कुनै समयको लागि हुनसक्छ, यो अहिले छ, अब पछि नहुनु पनि सक्छ होइन, कहिलेसम्म राख्ने के राख्ने अब यो थाहा हुँदैन। तर अहिलेको लागि चाहिँ त्यस्तो कोही मान्छेहरू त्यस्तो सर्भाइभरको फ्यामिली मेम्बर छ भने यो बाटोबाट क्यानाडामा इमिग्रेट गर्न सक्नुहुन्छ भनेर राखिदिएको छ। यो पनि हाम्रो लागि भएन। अब अर्को भनेको फ्लाइट कुनै अब प्लेन क्र्यास सायद भएको थियो होला र त्यो प्लेन क्र्यासको सर्भाइभरहरूको लागि पनि यहाँनिर चाहिँ हेल्प गर्ने र उहाँहरूलाई चाहिँ बस्ने ठाउँ दिने टाइपको र इमिग्रेसनको पाथवे उहाँहरूलाई दिने र इजी सर्टकट बाटोबाट चाहिँ यहाँको पिआर दिने भन्ने हिसाबले त्यो पनि एउटा छुट्टै खोलिएको छ। त्यो फ्लाइट नम्बर राखेर त्यो फ्लाइटको मान्छेहरू र सर्भाइभरको लागि भनेर डेडिकेटेड राखिदिएको छ। यी कुराहरू चाहिँ अब स्पेसिफिक मान्छेको लागि हो, हाम्रो लागि त्यो पनि भएन है। अब त्यसको अलावा पहिला चलेको बाटोहरू जुन चाहिँ पज गरिन्छ कहिलेकाहीँ यहाँ यिनीहरूलाई चाहिँ एकदम अब भयो हामीलाई अहिलेलाई पुग्यो भन्ने भएपछि कहिलेकाहीँ क्लोज पनि गर्छ, कहिलेकाहीँ ती प्रोग्रामहरू पज पनि गर्छ। अहिलेलाई चाहिँ पुराना हामीले त्यो वेबसाइटमा हेऱ्यौँ भने चाहिँ चारवटा प्रोग्रामहरू क्लोज गरिएको छ, एउटा प्रोग्रामलाई पज गरिएको छ। पज भनेको जुनसुकै बेला फेरि रेज्युम भएर तपाईँले त्यसमा फेरि उनीहरूले खोल्न सक्छन्, एप्लाई गर्न सक्नुहुन्छ। त्यो भनेको एउटा सेल्फ इम्प्लोइमेन्ट छ। तपाईँले चाहिँ सेल्फ इम्प्लोइमेन्ट कुनै क्यानाडामा गर्नुहुन्छ, त्यहाँ स्पेसिफिक त्यसको पनि राखिदिएको छ, कुन कुन क्याटेगोरी कुन कुन बिजनेसलाई मान्ने भनेर। त्यसमा तपाईँले सेल्फ इम्प्लोइमेन्ट गर्नुहुन्छ भने पनि तपाईँलाई त्यो डेडिकेटेड पाथवे राखिदिएको छ। अहिलेलाई पज गरिएको छ, त्यो कुनै बेला नि खोल्न सक्छ। अब अरू क्लोज भएका चाहिँ एग्री फुड पाइलट भन्ने थियो, त्यो क्लोज भयो होइन। एग्रिकल्चरवाला फुडसँग रिलेटेड जब थियो, त्यो क्लोज गरिएको छ। त्यसको अलावा चाहिँ यो out of status construction worker भन्ने थियो, कन्स्ट्रक्सनमा काम गर्ने, कुनै पनि यो घरहरू बनाउन काम गर्ने हुन्छ नि, यो ब्रिक लेयर्सहरू, यो के भन्छ टाइल सेटरहरू, यस्ता विभिन्न यो कन्स्ट्रक्सनसँग रिलेटेडहरू ती मान्छेहरूको आउट अफ स्ट्याटसवालालाई पनि आउट अफ स्ट्याटस भएकाहरूलाई पनि एप्लाई गर्न दिने भन्ने एउटा बनाइएको थियो, त्यो पनि क्लोज गरियो। पहिला अब यो सायद कोभिडको टाइममा अथवा कुनै एउटा प्रब्लम भएको बेलामा दिएको थियो होला, अहिलेलाई क्लोज गरियो। त्यसपछि अर्को भनेको चाहिँ यो नर्दन प्रोग्राम भनेर पनि थियो। नर्दन एरियातिर चाहिँ जुन त्यो अहिलेको रुरल भनेको जस्तो हो, तर नर्दनको लागि भनेर फेरि स्पेसिफिक त्यहाँनिर ती ठाउँहरूको लिस्ट बनाइएको थियो र त्यो लिस्टमा काम गर्ने तपाईँहरूलाई भनेर छुट्टै एउटा पाइलट प्रोग्राम थियो यो नर्थ साइडतिर बस्नेहरूको लागि, त्यो पनि अहिलेलाई क्लोज गरियो। र अर्को भनेको चाहिँ हाम्रो कोभिडको ताकामा चाहिँ TR to PR, temporary residence to permanent residency, जो टिआरमा हुनुहुन्छ तिनीहरूले जसले एप्लाई गर्यो त्यसलाई दिने टाइपको चाहिँ टिआर टु पिआर प्रोग्राम पनि त्यो बेलामा खुलाइएको थियो, त्यो पनि अहिले क्लोज गरियो होइन। यस्ता विभिन्न कुराहरू चाहिँ समय समयमा आउने, समय समयमा बन्द हुने, थपिँदै जाने, घट्दै जाने, यस्ता विभिन्न भइराख्ने रहेछ यहाँ क्यानाडाको यो सिस्टम चाहिँ। त्यही भएर हामी चाहिँ अप टु डेट के भइरहेको छ, लेटेस्ट के छ त्यो फोकस हुनुपर्छ। एक वर्ष अगाडि जे थियो, 6 महिना अगाडि जे थियो त्यो अहिले नहुन सक्छ। विभिन्न कुराहरूले गर्दाखेरि सबै हरेक महिना हरेक हप्ता चेन्ज भइरहेको हुनसक्छ। ती सबै कुराहरू हामीले अपडेट लिँदै जानुपर्ने हुन्छ। म सकेसम्म योसँग रिलेटेड भिडियोहरू बनाउँदै जानेछु र अपडेट गर्दै जानेछु। अर्को भिडियोमा सायद मैले डेडिकेटेड कुनै पनि पाथवेको, अब मेन दुईवटा चलेको भनेको एक्सप्रेस इन्ट्री पिएनपी हो, सायद त्यसको भिडियो मैले लिएर आउनेछु। बाँकी कुरा अर्को भिडियोमा गरौँला।